ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। सत्य सन्देश। कवि शिरोमणी लेखनाथ पौड्यालको गजल। श्लोक 1। कालो मन्दाकिनीको जल, जलनिधिका मोतीको ज्योति कालो, कालो सौदामिनीको चहक सब, सरसचन्द्रको कान्ति कालो, कैलाश श्रेणी कालो, झलमल गर्ने सूर्यको बिम्ब कालो, यो सारा सृष्टि कालो, मनबिच छ भने दम्भ दुर्भाव कालो। यो श्लोकमा कवि लेखनाथ पौड्यालले प्रकृतिका सुन्दर दृश्यहरू, मन्दाकिनी नदीको कालो जल, जलनिधिका मोतीहरूको चमक, सौदामिनी फुलको रङ्गीन चहक, सरसचन्द्रको उज्यालो किरण, कैलाश हिमालको कालो छाया र सूर्यको झलमल सबैले कालो भनेर चित्रित गरेका छन्। तर यहाँ कालो शब्दले केवल रङ मात्र जनाउँदैन, यो मनोवैज्ञानिक र आध्यात्मिक दृष्टिकोण पनि हो। कविले भन्नुहुन्छ, यद्यपि प्रकृतिका यी तत्त्वहरू बाहिरी रूपमा सुन्दर र चम्किला देखिन्छन्, यदि मानव मनभित्र दम्भ, घृणा र दुर्भावना छन् भने सम्पूर्ण सृष्टि नै कालो अर्थात् अन्धकारमय र निराशाजनक हुन्छ। यसको अर्थ मनको आन्तरिक अवस्था नै जीवनको साँचो रङ र अर्थ निर्धारण गर्छ। बाहिरी सौन्दर्यको भ्रम मात्र होइन, यसले मानिसलाई आफ्नै मनशक्तिको महत्त्व बुझ्न र मनलाई शुद्ध राख्न प्रेरित गर्छ। श्लोक 2। दोषी माता पिताका वचन, गुरुजनादेश निशेष दोषी, सत्यात्मा मित्र दोषी, गृह परिजनको चाल देखिन्छ दोषी, पत्नीको प्रेम दोषी, अमृतमय मिठा वेदका वाक्य दोषी, यो सारा सृष्टि दोषी, विधिवश छ भने आफ्नो दृष्टि दोषी। यो श्लोकमा कविले जीवनका सबै निकट सम्बन्धहरू, माता पिता, गुरु, सच्चा मित्र, परिवार र पत्नीको प्रेम समेत दोषी देखिन्छन् भने त्यसको कारण आफ्नो दृष्टिकोण दोषी रहेको बताउनु भएको छ। अर्थात् हामीले जब जीवनका मानिसहरूमा मात्र दोष खोज्छौँ तब संसार दोषी देखिन्छ, तर वास्तवमा दोष हाम्रै हेर्ने नजरमा हुन्छ। हाम्रो सोच र दृष्टिकोणले नै मानिस र परिस्थितिलाई दोषी वा निर्दोष बनाउँछ। यसले आफूभित्रको आत्मनिरीक्षणको महत्त्व औँल्याउँछ र बाहिरी आलोचना गर्नुभन्दा पहिले आफ्नै मन र दृष्टिलाई सुधार्नुपर्ने कुरा सिकाउँछ। यसरी संसारमा देखिने दोषहरू धेरैजसो हाम्रो आफ्नै मनोभाव र दृष्टिकोणबाट सिर्जित हुन्छ। तेस्रो श्लोक। धोत्रो पाटी उज्यालो, मलिन तृष्ण कोटी कन्दरा झन उज्यालो, भिक्षा भारी उज्यालो, अझ वन वनको साग सिस्नु उज्यालो, फ्याङ्लो गुन्द्री उज्यालो, वरपर घुम्दा जीर्ण कन्था उज्यालो, तृष्णाको तृच्छ उज्यालो, मनबिच नभए जो मिल्यो सो उज्यालो। यस श्लोकमा कविले साधारण र विनम्र जीवनशैलीलाई उज्यालोको रूपमा चित्रण गर्नुभएको छ। पुरानो र फाटेको ओछ्यान, मलिन झोपडी, कन्दराको जीवन, जङ्गलका साग सिस्नु र जीर्ण कपडाहरू यी सबै बाह्य रूपमा साधारण र कमजोर देखिए पनि यी कुराहरूमा एउटा आन्तरिक उज्यालोपन छ। त्यो उज्यालोपन तृष्णा, अहङ्कार र लालचको नहुनु, जसले मनलाई शान्ति र सन्तुष्टि दिन्छ। कविले बताउनु भएको छ कि तृष्णा हटाएपछि साधारण जीवन नै साँचो उज्यालो, सच्चा सुख र शान्तिको स्रोत हुन्छ। यसले हामीलाई भौतिक लालचभन्दा माथि उठेर मनको सन्तोष र शान्तिमा रमाउन प्रेरित गर्छ। श्लोक 4। भर्दा भर्दै हजारौं विशेष सुख खडा देह लम्तन पर्दा, झर्दा सम्पूर्ण सेखी तुजुक पवनले निस्कने जोड गर्दा, सर्दा आपस्त दर्दै परपर धमिलो नाचको अन्त्य पर्दा, गिर्दामा साथ जाने कुन कुन चिज हुन् सम्झती काम गर्दा। यो श्लोकले जीवनको क्षणभङ्गुरता र अस्थायीपनलाई गहिरो रूपमा व्यक्त गरेका छ। हजारौं सुख दुःखका क्षणहरूले भरेको यो शरीर एक दिन अवश्य छाड्नुपर्छ।
भन्ने सत्यलाई कविले सम्झाएका छन्। शरीरबाट आत्मा जब छुट्छ तब सबै भौतिक सुख दुःख, ज्ञान, गुण अनि हावासँगै बित्छ जान्छ। जीवनको अन्त्यमा के के कुरा साथमा जानेछन् भन्ने प्रश्न उठाइन्छ, जसले हामीलाई आत्मचिन्तन गर्न र यथार्थतर्फ ध्यान दिन प्रेरित गर्छ। यसले भौतिक सम्पत्ति, इच्छाहरू र मोहमायाबाट मुक्त भएर जीवनको सार र साँच्चीकै मूल्य बुझ्न आग्रह गर्दा जीवनका तत्कालीन वस्तुहरू त बस्नेछन्, तर आत्माको साथमा जाने गुणहरू र कर्म नै अन्तिम पुँजी हुन्छन्। श्लोक 5। जस्तो मानी धनिका नगिच हर घडी तृप्त जोडेर हात, छाती खोलेर गर्छौ हृदय बुझी सदा नम्रता साथ बात, दुखीका साथ उस्तै विनयसित सदा मर्म सम्झेर बोल, गर्नै पर्दैन फेरि व्रत जप तपले स्वर्गको मोल तोल। यो श्लोकले धनीहरूका जस्तो देखिने तृष्णा र लोभलाई आलोचना गर्दै नम्रता, हृदयबाट सत्य व्यवहार र करुणालाई जीवनको सर्वोच्च धर्म बताउँछ। कविले भन्छन्, सम्पत्ति भएका मानिसहरू जस्तै आफ्नो इच्छालाई सधैँ बढी बढाएर तृप्त नहुनु नै मानवता र मानसिक कमजोरी हो। त्यसको विपरीत छाती खोलेर खुलेर नम्रता र सच्चा हृदय बुझेर बोल्ने व्यवहार नै महान हुन्छ। दुखीहरूको पीडामा सहानुभूति राखेर विनम्रतापूर्वक मर्म बुझेर बोल्नु नै ठुलो पुण्य हो, जसका कारण फेरि व्रत, जप, तप जस्ता कठोर धार्मिक कर्महरू गर्नु पर्नै पर्दैन। यसले प्रेम, करुणा र नम्रतालाई आत्मिक उन्नतिको साँचो उपाय मानिएको छ भन्ने सन्देश दिन्छ। श्लोक 6। मत्ता हाती हलुङ्गो वितत जलनिका ह्वेल माछा हलुङ्गो, जङ्गी बेडा हलुङ्गो विकट कटकटे रेलगाडी हलुङ्गो, शैल श्रेणी हलुङ्गो पृथ्वीतम पृथ्वी गोल सारा हलुङ्गो, यो ब्रह्माण्डै हलुङ्गो जब सब मनको तृष्णा लाग्छ टुङ्गो। यो श्लोकमा कविले विशालता र शक्ति भएका वस्तुहरू मत्ता हात्ती, जलधिको ह्वेल माछा, जङ्गली बेडा, कटकट रेलगाडी, हिमाल, पृथ्वी र सम्पूर्ण ब्रह्माण्डलाई हलुङ्गो अर्थात् सानो, सीमित र अस्थायी भनेका छन्। यी सबै बाह्य वस्तुहरू ठूलो र शक्तिशाली देखिए पनि तिनीहरू मनको तिर्सना, इच्छा र आसक्तिको अगाडि कमजोर र निरर्थक हुन्छ। अन्ततः जब मनको तिर्सना, लालसा र द्वन्द्व समाप्त हुन्छ तब मात्रै वास्तविक शान्ति र मुक्ति प्राप्त हुन्छ। यसले मानिसलाई बाहिरी ठूलो वस्तुहरूमा मोह नगर्न र मनको तृष्णालाई नियन्त्रण गरेर आन्तरिक शान्ति खोज्न प्रेरित गर्दछ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार।